हामीले जुलाई 1बाट सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरिसकेका छौँ र जसमा चन्द्रगिरी 7 स्थित मातृतीर्थमा रहेको महादेव मन्दिरमा लाखबत्ती बालेर।
आज 106 दिनको रफ्तारमा डिस्ट्रिक्टलाई यो संसारको उत्कृष्ट डिस्ट्रिक्ट बनाउन सहयोग गर्नुहुने सम्पूर्ण अध्यक्षज्यूहरू, क्यापिटलका साथीहरू र क्लबका सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूका आगामी दिनहरूको लागि म सम्पूर्ण अध्यक्षज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज पदस्थापित।
सर र मिरा म्याम लगायतका सम्पूर्ण सिनियर लिडर, लायन्स लिडरज्यूहरू, म पशुपति फ्रेन्ड्स ग्रुपको तर्फबाट हाम्रो क्लब भर्खरै जन्मेको एउटा युवा क्लब पनि छ, भर्खर जन्मेको भन्नुहोस् कान्छो क्लब। र यो सौभाग्यले लायन्सको इतिहासमा म दुईपटक अध्यक्ष हुने मौका पाएँ, यसको लागि पनि यहाँहरूप्रति म आभारी छु। यहाँहरूले दिएको जिम्मेवारीलाई पुरा गर्नेछु। यो डिस्ट्रिक्टको सर्भिस विक सप्ताह अनुसार हामीले पहिलो कार्यक्रम नै पशुपति वृद्धाश्रममा वृद्धहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ फलफुल र भनौँ न खाद्य सामग्री वितरण गऱ्यौँ। आशीर्वाद लिएर हामीले काम सुरुवात गरेका थियौँ र डिस्ट्रिक्टको सहकार्यमै डिस्ट्रिक्टको पहिलो क्याबिनेट मिटिङमा क्यु लायन्स ब्लडसँगको सहकार्यमा जुन मराठा म्यामले निकै सहयोग गर्नुभयो र त्यो शैलेन्द्र दाहाल सरले हामीलाई नै यो काम दिनुभएको थियो। त्यतिखेर हामीले यो डिस्ट्रिक्टले चाहिँ यति विश्वास गर्नुभयो, यसप्रति हामी आभारी छौँ, हाम्रो क्लब आभारी छ। त्यसै हिमाल डेन्टल हस्पिटलसँगको सहकार्यमा हामी डेन्टल हेल्थ क्याम्प र ओरल हेल्थ प्रोग्राम पनि गरेका थियौँ। त्यसै गरी हामीले क्लबको रेगुलर मिटिङ गरिरहेको छौँ, आपतकालीन मिटिङ गरिरहेकै छौँ, पिबिएसटी मिटिङ भइ नै रहेको छ। र गोकर्णेश्वरमा यो भनौँ न अर्को कृष्ण जन्माष्टमी दिनमा बुढानीलकण्ठ मन्दिरमा चाहिँ हामीले पानी वितरण कार्यक्रम गरेका थियौँ त्यहाँ भक्तजनहरूलाई। र त्यसै गरी गोकर्णेश्वर मन्दिरमा औँसीको दिन चाहिँ त्यहाँ चाहिँ अशक्त नागरिकहरूलाई पानी वितरण र फलफुल वितरण कार्यक्रम गरेका थियौँ। र अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम चाहिँ यो जेनजी आन्दोलनमा जुन कुरा भएको थियो, पूजा म्यामले हतारमा खबर गर्नुभयो, त्यसमा हामीले 6000 चाहिँ यो हाम्रो हसन गोपाली सरको संयोजकत्वमा भइरहेकोमा चाहिँ प्रहरीको पुनर्निर्माण कार्यमा सहयोग गऱ्यौँ। र अर्को एउटा चाहिँ दसैँको बिदाको दिन नवमीको दिन चाहिँ हामी डिस्ट्रिक्ट हाम्रो क्लबको साथीहरू चाहिँ वीर हस्पिटलको हामी त्यो उसमा गएर ट्रमा सेन्टरमा गएर 13जना जेनजी घाइतेलाई प्रत्यक्ष भेटेर कुराकानी गऱ्यौँ। उहाँहरूलाई हामीले फलफुल खाद्य सामग्री दियौँ र एकदम अन्तरङ्ग कुराकानी गऱ्यौँ र अलि अप्ठ्यारो असहज अवस्था पनि भयो, त्यो कुरा हामी पछि फुर्सदमा भनौँला। र त्यसै गरी त्यसको एउटा रिपोर्ट पनि हामी तयार गर्ने क्रममा छौँ। भर्खरै हामीले क्लबको जोन अन्तर्गतकै क्लबहरूसँग सहकार्यमा उहाँहरूको सल्लाह अनुसारै जोन चेयरपर्सन हाम्रो रामेश्वर भण्डारी सरको संयोजकत्वमा रहेका क्लबहरू हेरिटेज, धरहरा, टेम्पल र मञ्जुश्री, आशुतोष र मनाङ क्लबको सहकार्यमा मेन्टल हेल्थ यो जुन अहिले पछिल्लो हाम्रो विक प्रोग्राम थियो त्यसमा चाहिँ हामीले इलाइट सिए कलेजमा भर्खरै सम्पन्न गऱ्यौँ, जहाँ चाहिँ हाम्रो नम्रता प्रधान डक्टरले चाहिँ राम्रोसँग क्लास लिनुभएको थियो। उहाँलाई आज पनि बोलाउने कार्यक्रम थियो तर सम्भव हुन सकेन। र आगामी कार्यक्रमहरूमा छोटकरीमा भन्नेछु, आइडियल लिडरसिपको अवधारणा अनुसार आगामी हामी कार्यक्रम अझ सशक्त रूपमा अगाडि बढाउनेछौँ र मेम्बरसिपलाई ग्रोथ गर्नुपर्ने अवस्था छ। हाम्रो केही मेम्बरसिप ग्रोथ भइसकेको म गभर्नरज्यूलाई जानकारी गराउन चाहन्छु। र पशुपति फ्रेन्ड्स ग्रुप चाहिँ एउटा मानव सेवा र समाज सेवामा केन्द्रित रहेर हामी काम गर्नको लागि हाम्रो क्लबका साथीहरूले त्यसतर्फ कार्ययोजना बनाउँदै हुनुहुन्छ र हामी रक्तदान कार्यक्रम अब आगामी दिनमा छिट्टै गर्दैछौँ। र अन्य क्लबहरूसँग सहकार्यमा बृहत निःशुल्क स्वास्थ्य शिविर एउटा त्यो कार्यक्रम सञ्चालन गर्छौँ र द्वन्त हाम्रो यो डेन्टल हेल्थको विषयमा र जनस्वास्थ्यका विभिन्न कार्यक्रमहरू तय गर्नेछौँ र ग्रामीण क्षेत्रका विद्यालयहरूमा विपन्न र कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई लक्षित गरेर केही कार्यक्रम गर्ने योजना रहेको छ।
त्यसै गरी अब हामी चाहिँ यो जेन्जीको भावना अनुरूप पनि अलिकति अब हेरौँ, यो समय परिस्थिति अनुसारको हामी यो सम्पूर्ण मैदान पत्रकार पनि भएको हुनाले अब हाम्रो कार्यशैली, काम गर्ने तरिकाहरू पनि अलिकति फरक रूपमा जानु पर्ला कि जस्तो लागेर हामी केही लक्षित कार्यक्रमहरू बनाउनु पर्नेछ। मधुमेह, क्यान्सर, विभिन्न प्राणघातक रोगहरू सम्बन्धी स्वास्थ्य सेवाका विषय विभिन्न कार्यक्रम गर्नेछौँ र अहिलेको परिस्थितिमा अब डिस्ट्रिक्टको अरू नयाँ कार्यक्रमहरू आयो भने त्यसमा सक्रिय रूपमा सहभागी हुनेछौँ विश्वास चाहिँ व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
चाहन्छु। हामीले जुलाई 1बाट सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरिसकेका छौँ र जसमा चन्द्रगिरी 7 स्थित माधवतीर्थमा रहेको महादेव मन्दिरमा लाखबत्ती बालेर।